Everyone, my dear friends, ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह अनि नमस्ते सबैलाई। अनि आज फेरि पनि तपाईँहरूलाई यो मेरो नयाँ भ्लग्समा तपाईँहरूलाई स्वागत जनाउँदछौँ र तपाईँ अनि मेरो निम्ति चाहिँ एउटा मिठो तपाईँहरूको निम्ति वचन लिएर आएको छु। यो वचनले भन्दछ, भजन सङ्ग्रह 136लाई म 1 र 2लाई पढ्नेछु। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। देवताहरूका परमेश्वरलाई धन्यवाद देऊ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। साँच्चै नै तपाईँ अनि मैले चाहिँ आजको दिनमा चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ धन्यवाद दिन चाहिँ कहिले पनि भुल्नु हुँदैन प्रिय हो। र त्यसै कारणले गर्दाखेरि त्यो धन्यवाद चाहिँ यस्तो प्रकारले दिनुपर्छ कि कसैलाई देखावटी गर्नको लागि होइन, तर हृदयबाट चाहिँ साँच्चै नै परमेश्वरलाई हामी धन्यवाद दिनुपर्दछ। किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई यति धेरै प्रेम गर्नुभएको छ, माया गर्नुभएको छ अनि यति धेरै आशिष दिनुभएको छ है। यहाँसम्म यसरी अघि बढ्ने क्षमता परमेश्वरले हामीलाई दिनुभएको छ। साँच्चै नै प्रभु, यस्तै नै परमेश्वरको प्रेमको कारणले गर्दाखेरि चाहिँ आज तपाईँ अनि मलाई यहाँसम्म ल्याउनु भएको छ। र यही सिलसिलामा आजको दिनमा चाहिँ यो भ्लग चाहिँ म किन बनाउँदैछु भन्दाखेरि चाहिँ साँच्चै नै प्रभुको सुसमाचार भएको होस्। परमेश्वरले भन्नुभएको छ, जाऊ तिमीहरूले मेरो निम्ति सुसमाचार सुनाऊ, त्यस्तै गरेर एकअर्कालाई मेरो प्रेममा चाहिँ तिमीहरू बाँध्नु भनेर उहाँले हामीलाई वचनमा भन्दछ। अनि त्यही वचन मुताबिक नै तपाईँ अनि मेरो बिचमा चाहिँ आजको दिनमा मैले यो जुन भिडियो बनाउँदैछु, यो भिडियोबाट चाहिँ केही तपाईँहरूको निम्ति म आशिषमय आशिष दिलाउने छु भन्ने म कोसिस गर्दैछु। र विशेष गरी आजको दिनमा चाहिँ म अहिले यो रोमानियाको बुखारेस्ट भन्ने जग्गामा छु है। अनि यहाँनिर चाहिँ अहिले हामी बुखारेस्ट नेपाली चर्चसँग चाहिँ म पनि अहिले सङ्गतिहरू गर्दैछु। अनि आजको त्यही हाम्रो नेपाली चर्च है, बुखारेस्टको नेपाली चर्चद्वारा चाहिँ आज चाहिँ धेरै मण्डलीहरूसँग है एउटा मिलेर चाहिँ आज एउटा गोस्पल प्रोग्राम हामीले राखेका छौँ। र गोस्पल प्रोग्राम चाहिँ कस्तो प्रकारले राखेका छौँ भन्दाखेरि विभिन्न चर्चका मानिसहरूलाई चाहिँ एकजुट भेला गरेर यस है, युरोप, रोमानियामा भएका जति पनि, बुखारेस्टमा जति पनि, ब्रासोभतिर भएका जति पनि रोमानियामा भएका नेपाली चर्चहरू होस् अनि अरू यताको रोमानियन चर्चहरूलाई पनि हामी यसरी मिलेर भेटघाट गराउने है, एकअर्कामा परमेश्वरको प्रेमलाई हामी साटबाट गर्ने होइन, साटबाट गर्ने हामीले एउटा सुन्दर समय परमेश्वरले दिनुभएको छ। र हाम्रो यो बुखारेस्ट नेपाली चर्चद्वारा आज अर्गनाइज गरेको अनुसार चाहिँ हामीले त्यो गोस्पल प्रोग्राम राखेको छौँ। अनि हामी चाहिँ फुटबल गेमहरूद्वारा एकअर्कालाई, जवानहरूलाई चिनाजाना गर्ने, प्रभुमा प्रेममा राख्ने, अझै परमेश्वरको सुसमाचार सुनाउने, अन्य व्यक्तिहरूलाई पनि लिएर परमेश्वरको सुसमाचार सुनाउने हामीले एउटा सुन्दर मौका परमेश्वरले दिनुभएको छ। र आज त्यही कुरा तपाईँहरूलाई म देखाउन गइरहेको छु। अनि त्यहाँनिर चाहिँ आज हाम्रो धेरै टिमहरू, झन्डै हाम्रोमा 25-26वटा टिमहरू छ। अनि उनीहरूलाई टिमहरू लिएर चाहिँ हामी फुटबलहरू खेलाउने, गेमहरू खेलाउने अनि प्रभुको पनि मिठो वचनहरू सुनाउने आजको दिन चाहिँ हामीलाई दिएको छ। विशेष गरी सबै कुरो योजना चाहिँ हाम्रो होइन, माथि परमेश्वरको रहेको छ र त्यही परमेश्वरको योजनालाई चाहिँ हामी फलो गर्दै हामी अघि बढिरहेका छौँ। अनि तपाईँहरूको पनि प्रार्थनाको एकदमै जरुरी छ। सो गाइस, सो सरी, सो मेरो प्रिय मित्रहरू हो, आज चाहिँ फेरि हामी यसरी म त्यस ठाउँमा जानेछु अनि त्यहाँको केही दृश्यहरू के कस्तो हुन्छ तपाईँहरूलाई म आशिषमय आजको दिनहरूलाई म देखाउनेछु। अनि त्यहाँका मानिसहरूसँग पनि म भेटाउनेछु है। अनि त्यहाँको बारेमा आज कसरी कसले खेलाएको र के कारणले खेलाएको भन्ने कुराहरू पनि म सोध्नेछु र तपाईँले अवश्य पनि यो भिडियोलाई स्किप नगरी हेर्नुहोस् होला है त। अनि अहिले चाहिँ म रुममा छु, अब रुमबाट म निस्किन लागेको। अब त्यहाँनिर बाटोको यात्रा तपाईँहरूलाई देखाउनु छु। यहाँको बुखारेस्टको बारेमा पनि जति सक्दो जानेको कुरा तपाईँहरूलाई सुनाउने छु। अनि जति पनि म यही भन्न, यो मेसेजद्वारा चाहिँ, भिडियोद्वारा यही भन्न चाहन्छु कि बुखारेस्टमा अथवा रोमानियामा जति पनि यो बुखारेस्टतिर यदि तपाईँहरू हुनुहुन्छ भनेदेखि, यदि प्रभुमा यदि सङ्गति पाउनु भएको छैन भनेदेखि प्लिज तपाईँहरू मलाई मेसेज गर्नु सक्नुहुन्छ। तपाईँहरू हाम्रो चर्चमा है, बुखारेस्ट नेपाली चर्चमा तपाईँहरू आउनु सक्नुहुन्छ। तपाईँहरूलाई एकदमै welcome छ र तपाईँहरू आउनुहोस्, हामीसँग सङ्गति गर्नुहोस्। प्रभुको प्रेममा हामी बाँध्नेछौँ। जो जति है प्रभुलाई चिनेकामा व्यक्तिहरू मात्रै होइन, क्रिस्चियन मात्रै होइन, तर अरू व्यक्तिहरू पनि यदि प्रभुलाई चिन्न चाहनुहुन्छ है, प्रभु येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भनेर यदि तपाईँहरू चिन्नु चाहनुहुन्छ भने प्लिज तपाईँहरू आउनुहोस्, हामीलाई कन्ट्याक्ट गर्नुहोस्। अनि यो यहाँ म तपाईँहरूलाई हाम्रो मोबाइल नम्बर पनि म राखिदिनेछु। अनि साथै हाम्रो यो कमेन्टमा पनि तपाईँहरूले मलाई गर्नु सक्नुहुन्छ, कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। र त्यही कारणले गर्दाखेरि म फेसबुक लिङ्कहरू पनि छोडिदिनेछु, इन्स्टाग्राम लिङ्क पनि छोडिदिनेछु र तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अनि तपाईँहरूलाई एकदमै हृदयबाट नै welcome छ। अनि तपाईँहरूलाई केही दुःख गाह्रो परेमा हामी तपाईँहरूलाई पनि है, जति सक्दो हाम्रो थ्रुबाट पनि तपाईँहरूलाई सहायता गर्न हामी चाहन्छौँ र सहायता गर्नेछौँ।
हुन्छ है त प्रिय मित्र हो, अब हामी जानेछौँ। बाटोमा तपाईँहरूलाई केही कुरो दृश्य देखाउने छु, त्यहाँको रास्ता कस्तो जानेछ भनेर, त्यहाँको आजको माहौल कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछु है त। हुन्छ ल, भेट्नेछौँ बाटो। हेलो प्रिय मित्रहरू, र अहिले चाहिँ म यहाँनिर तल रोडमा निस्किसकेको छु र यहाँनिर चाहिँ अहिले म जहाँनिर जाँदैछौँ त्यो जग्गाको नाम चाहिँ प्रोसुगेल एरेना भन्दो रहेछ। अनि त्यो जानको लागि चाहिँ यहाँनिर चाहिँ म ट्रम वेट गरिरहेको छु। यहाँ तपाईँहरूलाई जानकारी दिनु भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब बसमा पनि ट्राभल गर्छ होइन, मुनि ट्रेनमा पनि ट्राभल गर्छ। यहाँनिर चाहिँ एउटा ट्रम भन्ने एउटा टोय ट्रेन जस्तो भनौँ न, लाइक दार्जिलिङको चाहिँ टोय ट्रेन जस्तै अब तिन चारवटा डब्बा हुन्छ होइन। त्यो ट्रम पनि यहाँनिर युज गर्ने गर्छ। अनि यहाँ ट्रमलाई चाहिँ मैले वेट गरिरहेको छु। अनि त्यो ट्रम चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ जुन आउँदैछ यहाँनिर। अनि म चाहिँ यहाँनिर चाहिँ अब 7 नम्बरको ट्रम पक्रेर जानुपर्ने हुन्छ र मैले चाहिँ 7 नम्बरको ट्रम वेट गरिरहेको छु। यसलाई चाहिँ यो जुन आउँदैछ यो टोय ट्रेन जस्तै हो होइन, दार्जिलिङमा हेऱ्यौँ भने चाहिँ टोय ट्रेन जस्तै। अन्त यो टोय ट्रेन जस्तैमा चाहिँ अब यसलाई चाहिँ ट्रम भन्दो रहेछ यहाँनिर चाहिँ। अनि योबाट चाहिँ हामी गयो भनेदेखि चाहिँ त्यो जग्गा म जुन ठाउँमा जाँदैछु त्यो यस 7 नम्बर रहेछ होइन, यो ट्रम रहेछ 7 नम्बर। अब यसमा चाहिँ म जाँदैछु अनि यसबाट चाहिँ हामी यसरी म त्यो ठाउँमा पुग्नेछु। तपाईँहरूले पनि आउने दिनहरूमा यो ट्रमबाट पनि तपाईँहरूले यात्रा गर्नु सक्नुहुन्छ। अब म चढ्दैछु यहाँनिर हेर्नुहोस्। अनि म तपाईँलाई कसरी चाहिँ यो उयो गर्नुपर्ने त्यो पनि सिकाउँछु म तपाईँहरूलाई। ओके, यहाँबाट अब जाँदैछु। जुन यो तपाईँहरूले देखाउनु भएको छ स्क्यानर, यो स्क्यानरबाट चाहिँ तपाईँले टिकट काट्न सक्नुहुन्छ। तपाईँकोमा यदि टिकट छैन भनेदेखि यदि तपाईँले एटिएम कार्ड छ भने एटिएम कार्ड यहाँनिर युज गर्नु सक्नुहुन्छ। यहाँ देख्नुहुँदैछ होइन, भिजा यो देखेर चाहिँ एटिएम कार्ड युज गर्नु सक्नुहुन्छ र यहाँबाट चाहिँ टिकट काट्छ है त। म चाहिँ मोबाइलबाट नै अहिले गर्नेछु, सुविस्ता हुन्छ होइन। मेरो चाहिँ मोबाइलमै सबै कुरा एक्टिभ छ र त्यो कारणले गर्दा यहीँबाट गर्नेछु है त। यो जानकारी छ तपाईँहरूलाई पनि आउने दिनहरूमा ट्रममा युज गर्नु छ भने लोकेसन हेरेर होइन तपाईँहरूले फलो गर्नुभयो भने एकदमै इजी अनि सस्तो सस्तो छ एकदमै होइन, र तपाईँहरूले त्यो फलो गर्नु होला। गाइस, अब फेरि भेट्नेछौँ है त अर्को जग्गामा। हेलो मेरो प्यारो मित्रहरू, र फाइनली म आइसकेँ यहाँ ग्राउन्डमा। अनि यहाँनिर चाहिँ हाम्रो जुन मैले भन्दै थिएँ र आज यहाँनिर चाहिँ यसरी गेम भइरहेछ यहाँनिर। आज यो कुन कुन चर्चको हो यो थाहा भएन। अहिले चाहिँ यहाँनिर जय मसीह। हात मिलाइदिउँ है। जय मसीह दिदी, सन्चै हुनुहुन्छ? ओके, कुन कुन टिमको यो चाहिँ?
यो हाम्रो बिरा हाम्रो र यता।
ओके, हाम्रो उसको अँ, रेड।
रेड हामी चाहिँ। 3 गोल खाइसक्यो रेडले। एक गोल बल्ल यसो फिर्ता गरे जस्तो गर्यो।
ए अँ, हुँदैछ क्रममा त्यसो भने।
तपाईँ एउटा ब्याच लाउनु।
अँ हुन्छ, दिदी।
रोजिनालाई
अँ, अब सबैजना यहाँ सन्चै हुनुहुन्छ होला होइन। यहाँनिर चाहिँ हाम्रो अब यहाँनिर छ। हजुर, ओहो जय मसीह, जय मसीह, सन्चै हुनुहुन्छ? धन्यवाद। म त अलिक ढिलो भयो नि हौ। ल हाम्रो यहाँ जोन सर कहाँ हुनुहुन्छ? जय मसीह। एकदमै सन्चै हुनुहुन्छ?
त्यहाँ सुरवीर दाईको ब्याग।
खोइ हाम्रो उयोहरू हुन्छ, ब्याच छ?
रोमिदी, सुरवीर दाईको ब्यागमा प्लग छ, मल्टी प्लग।
ब्याग कुन चाहिँ हो त अनि?
हेर्दैछ न।
यो त्यो
यहाँ चाहिँ आजको हाम्रो ट्रफीहरू छ।
साइजको मिडियम।
फर्स्ट रनर अप विनरलाई।
सुरवीर दाईको ब्यागमा है।
जय मसीह सर। ल। सो गाइस, अहिले चाहिँ म देखाउँदै जानेछु। यहाँ गेम भइरहेछ रमाइलो। सो मेरो प्रिय मित्रहरू, आजको यहाँ जे जति भइरहेको छ, हाम्रो यहाँ बहिनी, नाम के पो?
रोजिना मगर।
रोजिना मगर। हाम्रो बहिनीले चाहिँ यहाँको आजको गेमको बारेमा केही कुरा बताउने लागेको छ र तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है त। ल बताइदिनुहोस्।
Yes, I am. अहिले चाहिँ हाम्रो फर्स्ट म्याच चाहिँ सकिसकेको छ। अनि यो म्याच चाहिँ इल्फोर्ड युनाइटेडले विथ 5 गोल्स यो म्याच जितेको छ।
5 गोल्स
अनि हेमराज राईले चाहिँ उहाँले चाहिँ 3 गोल हान्नु, 3 गोल हान्नु भएको छ।
3 गोल हाल्नु भएको छ है। सायद आजको म्यान अफ the match उसलाई जान्छ कि है। एनिवे, अन्त अब नेक्स्ट म्याच चाहिँ कुन हुन लागिरहेछ?
Let's see, let's see. Having match 2, game 2 and
हिमचुलीको 7 जना प्लेइङ 7 भित्र पसाइदिनु होला।
एनिवे, भन्नुहोस् भन्नुहोस्। Unique FC Himchuli. Okay.
Unique FC and Himchuli.
यो टिम चाहिँ के भन्यो, हिमचुली है?
हजुर।
यो चाहिँ होइन, युनिक होला सायद यो चाहिँ। यो युनिक हो, यताको हिमचुली हो। हजुर। यो टिम चाहिँ हिमचुली रहेको छ र यो चाहिँ, ए सरी, यो टिम चाहिँ यताको चाहिँ हिमचुली, यताको चाहिँ युनिक भन्ने टिम रहेको छ। र अब नयाँ गेम सुरु हुन लागिरहेछ। मेरो प्रिय मित्रहरू, हेर्नुहोस् होला, जति सक्दो धेरै, अब सबै त देखाउन सकिँदैन, अब होइन, धेरै जान सक्छ र त्यही कारणले गर्दाखेरि छोटो छोटो तपाईँहरूलाई क्लिप देखाउने छु। र एकदमै आज आशिषमय दिन पनि भएको छ र हाम्रो सबैजना यहाँनिर व्यस्त रहेको छ। अब यस्तो है, यस्तो जग्गामा पनि आएर, युरोप जस्तो जग्गामा आएर होइन, यसरी नेपालीहरूले एउटा यो जग्गा माहौल, यति राम्रो माहौल बनाएको छ। अनि विशेष गरी चाहिँ म यो चाहिँ आशिष चाहिँ परमेश्वरबाट नै दिएको यो आशिष हो होइन। सबैको परमेश्वरको योजनाद्वारा भएको हो, हाम्रो योजनाले केही पनि होइन। सो तपाईँहरूले विश्वास गर्न सक्नुहुन्छ है कि परमेश्वरको अनुग्रह चाहिँ यति साह्रो अचम्मितको छ, उहाँले चाहिँ एकदमै मिराकल गर्नुहुन्छ। र यस्तो जग्गामा आएर पनि है, नेपाली जगत, नेपालका व्यक्तिहरूले यसरी आएर यस जग्गामा पनि, यो रोमानिया जगतमा पनि आएर यसरी प्रभुको सुसमाचार सुनाउने मौका, एकअर्कालाई प्रेमहरू बाँड्ने मौका दिनुभएकोमा है साथै परमेश्वरलाई धन्यवाद। तपाईँहरूको पनि ब्लेसिङको लागि, तपाईँहरूको पनि प्रार्थनाको लागि चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ल, सुरु हुन लागेको छ। हिमचुली भर्सेस युनिक एफसी। सुरु भएको छ।
So guys, अहिले चाहिँ हामी इन्जोय गरेर र त्यही कारणले गर्दाखेरि हामी आज हामी चाहिँ भोलिन्टियरको जिम्मा लिएर चाहिँ काम धेरै गरिरहेको छौँ, मजा आइरहेको छ जे होस् प्रभु येशू ख्रीष्टको नाउँमा होइन।
Yes. ओके। Yes.
एउटा आजको यो माहौल एकदमै राम्रो भइरहेको छ र धेरै राम्रो
हालेलुया।
उक्त बल 1 नम्बरबाट प्रहार जोसुवाको टिमबाट।
खुसी लागिरहेको छ आजको दिनमा।
एकदमै।
ब्रदरलाई पनि धेरै धन्यवाद है, उहाँले
9 नम्बरको खुट्टामा, 9 नम्बरबाट पास, फेरि 9 नम्बरको खुट्टामा।
रमाइलो, एकदमै फ्री एकदम।
हाम्रो भाइ चाहिँ खेलाउँदै हुनुहुन्छ। यो यस्तो मोड्ने, ल। हो, जति निहुर्यो त्यति फास्ट। हो, हो। अब मोड्नु यता। हो।
अब त स्पिड ल।
ल, स्पिड ल। ल, स्पिड। अब यता है मोड्नु है। ल, दामी। अब यता ल्याउनु। भाइ यता।
अनि नमस्ते। अनि हाम्रो प्रोग्राम चाहिँ हाम्रो मन्डेसम्म हुन्छ। अनि भोलि पनि छ हाम्रो गेम, अनि पर्सि पनि छ। अनि म चाहिँ आज एज अ फोटोग्राफर, एकदम खतरा फोटोग्राफर भएको छु आज म। अनि एकदम रमाइलो भयो अनि आशिषमय भएको छ आजको गेम। अनि थोरै गेमहरूमा झै झगडा भन्ने कुरा त भइहाल्छ। परमेश्वरलाई धन्यवाद भएको, त्यस्तो कुनै पनि इन्सिडेन्ट हुनुबाट चाहिँ परमेश्वरले बचाउनु भएको छ। अनि आजको आयोजक चाहिँ हाम्रो ब्रासोभ अनि तिनवटा मण्डलीबाट भएको छ, ब्रासोभ, आइबिसी अनि इन्टरनेसनल बुखारेस्ट चर्चबाट हामीलाई भोलिन्टियर टी सर्ट हामीलाई प्रोभाइड गर्नुभएको छ भने, अनि त्यसपछि हाम्रो कोही रोमानिया नेपाली चर्च अनि ब्रासोभ नेपाली चर्च अनि त्यसपछि बुखारेस्ट नेपाली चर्चबाट आयोजना गरिएको छ। अनि यहाँ दिपक भाइ हुनुहुन्छ, जोन दाई हुनुहुन्छ, सबैजना हुनुहुन्छ, एकदम राम्रो गर्नुभएको छ। So we are blessed today.
Okay.
अनि हामी कन्टिन्यू ब्लेस
ओके, एउटा सोध्नु मन लाग्यो। अनि यो के भन्छ, आज टोटली कतिवटा टिम चाहिँ आज खेलाएको हो र भोलि के छ?
It's 11. अनि भोलिको चाहिँ we will see. It's surprise, it's suspense.
सस्पेन्समा हो?
Maybe.
हुन्छ, thank you so much. अनि एकदमै ब्लेस भएको छ आज। सो मेरो प्यारो मित्रहरू, र आज चाहिँ म तपाईँहरूको बिचमा फेरि एकजना व्यक्तिलाई ल्याउन चाहन्छु र गएको दिनमा पनि तपाईँहरूलाई भेटाएको थिएँ र हामी के सल्लाह गरेको थियौँ कि केही बातचित राख्नुको निम्ति चाहिँ। र यस समयमा चाहिँ हामी सबैलाई चिनेका व्यक्ति हाम्रो जोन सरलाई यस समयमा जय मसीह भन्न चाहन्छु। र
जय, मैले के बोल्ने हो?
हजुर, आज तपाईँको यहाँको बारेमा तपाईँले केही कुरा भनिदिनुहोस्, कसले चाहिँ अर्गनाइज गरेको छ अनि कतिवटा टिम छ है, कस्तो प्रकारले चाहिँ आज गेमहरू भएर अघि जानेछ?
सम्पूर्णमा जतिजना भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह भन्न चाहन्छु। र यो हाम्रो लगातार तेस्रो यो म्याच, तेस्रो वर्षमा हामी टुर्नामेन्ट गर्दैछौँ। अनि यो चाहिँ एउटा सुसमाचारीय हो, एउटा परमेश्वरको सुसमाचारीय प्रभु येशू ख्रीष्टको महिमाको लागि। अनि आज लगभग हामीले 11 वटालाई टिमलाई हामीले खेलाउन सफल भयौँ र भोलि अझ हाम्रो गेम छ। त्यस कारणले यो सबै कुरा आज सफल हुनको निम्ति, सबै कुरामा सहायता गर्नको निम्ति प्रभुलाई हामी धन्यवाद दिन्छौँ। मौसमहरू पनि राम्रो भइरहेको थियो, पानी पर्ला जस्तो भएको थियो, यो सबै कुरामा सहायता गर्नुभयो। र विशेष गरी यो फुटबल आयोजना गर्नु अनि यो फुटबल खेलाउनको मेन उद्देश्य चाहिँ हामीले मानिसहरूलाई चाहिँ ख्रीष्टको प्रेम प्रचार गर्न हो। हाम्रो उद्देश्य त्यही हो, होइन? मानिसलाई चाहिँ एउटा परमेश्वरको प्रेम देखाउनलाई हो। र हाम्रो भोलि हुनेछ र पर्सि हुनेछ। अनि पर्सि विशेष गरी हाम्रो गोस्पेल पनि हुनेछ, त्यहाँ म्यासेजहरू हुनेछ, ट्यालेन्ट सोदेखि लिएर वर्सिपदेखि लिएर हुनेछ। त्यस कारणले अझै भिडियोहरू आउनेछ, तपाईँहरूले उहाँहरूलाई फलो गरिदिनुहोस्, यो भिडियोलाई फलो गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, ताकि तपाईँहरू जतिजनाले यो भिडियो हेर्नुहुन्छ, तपाईँहरूले यहाँबाट चाहिँ एउटा परमेश्वरको म्यासेज, ब्लेसेड म्यासेजहरू पाउन सक्नुहुन्छ।
हवस्, हुन्छ।
हुन्छ, यति भन्न चाहन्छु।
भोलिको टाइम कति बजीदेखि चाहिँ?
बिहान 8 बजेदेखि 8 बजीसम्म हुनेछ भोलिको।
ओके, भोलिको म्याच है। अनि पर्सि चाहिँ फाइनल?
पर्सि फाइनल, फाइनलको दिन चाहिँ हाम्रो वर्सिपदेखि लिएर ट्यालेन्ट सोदेखि लिएर हरेक कुराहरू हुनेछ।
हुन्छ, उहाँ अब आउने जो व्यक्ति आज नआएको व्यक्तिहरूलाई तपाईँले केही भन्नुहुन्छ भोलि पर्सिको?
जतिजना आज आउन सक्नु भएन, हामी तपाईँहरूलाई धेरै मिस गरेका छौँ।
वेलकम।
किनभनेदेखि यो परमेश्वरको राज्यको निम्ति तपाईँ र मेरो लागि चाहिँ यो धेरै ठुलो अपर्च्युनिटी हो, यो मौका हो। त्यस कारणले तपाईँ र मैले चाहिँ प्रभुको निम्ति कुन प्रकारले महिमा दिन सक्छौँ? आज हामी धेरै जस्तो भोलिन्टियरहरू भएर हरेक क्षेत्रमा हामीले सानोतिनो कामहरू प्रभुको महिमाको निम्ति गर्न सकेका छौँ। अनि यो चाहिँ ठुलो कार्य हो, यो चाहिँ प्रभुको राज्य विस्तारको निम्ति ठुलो। आज रोमानियामा लगभग हामी 500 भन्दा माथिको हाराहारीमा भेला भएका थियौँ नेपाली। मलाई विश्वास छ यो बिचमा चाहिँ हामीले परमेश्वरको प्रेम देखाएका छौँ, होइन? त्यस कारणले यो ठुलो यो कार्यको लागि चाहिँ, यो सफल हुनको लागि चाहिँ परमेश्वरको ठुलो हात छ हामीमाथि। अनि मात्र हामीले यो कुराहरू गर्न सकेका छौँ। त्यस कारणले प्रभुलाई धन्यवाद दिन चाहन्छु र जतिजना आज आउनु सक्नु भएन, तपाईँ भोलि आउन सक्नुहुन्छ, पर्सि आउन सक्नुहुन्छ। अनि यसरी चाहिँ हामी सबैजना मिलेर चाहिँ प्रभुको महिमा गर्न सक्नेछौँ। हुन्छ, यति भन्दै म बिदा हुन चाहन्छु। सबैलाई जय
मसीह। जय मसीह। हुन्छ, thank you. सो मेरो प्यारो मित्रहरू, तपाईँहरूले सुनिहाल्नुभयो हाम्रो जुन सरको बाट यहाँनिर कसरी खेलाइरहेको छ, कति दिनको प्रोग्राम हुनेवाला छ। र आज चाहिँ यो म पार्ट 1मा राख्नेछु र भोलि पार्ट 2 अनि पार्ट 3मा पनि आउनेछ। अनि तपाईँहरू पनि जो जति आउनु चाहनुहुन्छ, आउनु सक्नुहुन्छ। यहाँको मनोरञ्जनलाई तपाईँहरूले मजा लिन सक्नुहुन्छ है। र आजको एकदमै रमाइलो रोमाञ्चक गेमहरू भयो। अनि मैले धेरै भिडियो त हालिनँ होइन, सर्ट सर्ट हालेको बनाएको छु। र आउने दिनमा जति सक्दो म पुरा हाल्ने कोसिस गर्नेछु। अनि तपाईँहरू आउनुहोस्, जोडिनुहोस् है, ब्लेसिङफुल बनिनुहोस् भन्न चाहन्छु। र तपाईँहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिउन्। अनि आजको माहौल एकदमै राम्रो भएको थियो। र आजको म भिडियोलाई म यहीँ राख्नेछु, किनभने धेरै लामो हुनेछ र पार्ट 2लाई फेरि म भोलि ल्याउनेछु। अनि फेरि पर्सि चाहिँ फाइनल रहेको छ। सो आजको भिडियोलाई म यहीँ राख्दै सबैजनालाई म गड ब्लेस you भन्न चाहन्छु र God bless you all. Bye bye.